विचार राखिदिनको लागि र विदाई मन्तव्य राख्नको लागि आजका प्रमुख अतिथि एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चित्र बहादुर महताराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यसै विद्यालयका सहायक प्रधानाध्यापक भानबहादुर जीएम सर, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, आजको यस विदाई तथा फेरि भेटौँला कार्यक्रमका सभाध्यक्ष यस विद्यालयका प्रधानाध्यापक वासुदेव बेलबासे सर र यस विद्यालयबाट विदाई भएर जाँदै गर्न लाग्नुभएकी शिक्षिका अम्बिका कुमारी म्याडम, यहाँहरू सबैलाई म विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक आभार तथा अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर यो विद्यालय क्षेत्र अनि यो शिक्षण पेसा आफैमा पनि यो समाजको सर्वश्रेष्ठ प्राणीहरूको मध्येको पनि शिक्षक पेसा आफैमा सर्वश्रेष्ठ पेसा हो। यो पेसामा लामबद्ध हुनुभएकी शिक्षिका केशरी म्याडम 2075 सालदेखि जनता मा.वि. कालाकाटेमा, अम्बिका म्याडम 2075 सालदेखि अनवरत रूपमा यस विद्यालयमा अध्यापन गराउँदै आउनुभयो र हामी यसै क्षेत्रबाट अभिभावकत्वको भूमिकामा रहँदै गर्दा उहाँले यस विद्यालयमा र यस क्षेत्रका सामाजिक क्षेत्रमा निभाउनु भएको भूमिका अत्यन्तै अपूरणीय र योगदान तुल्य छ र यो विद्यालयमा एउटा अनुशासित, एउटा मर्यादित, एउटा इमान्दार, एउटा नैतिकवान शिक्षकको भूमिकामा रहनुभएको हामीले पाएका थियौँ। वास्तवमा शिक्षकलाई एउटा गुरुको उपमा पनि दिने गरिन्छ। जसरी एउटा अन्धकारको भुमरीबाट उज्यालो दिशातर्फ डोर्याउने एउटा शिक्षक गुरु, जसले सधैँभरि विद्यार्थी र भावी कर्णधारहरूलाई एउटा उज्यालो मार्ग निर्देश गर्दछ, त्यही दिशातर्फ उन्मुख हुने शिक्षण पेसामा लाग्नुभएकी अम्बिका म्याडमको आउँदा दिनहरू अझै सुखद, अझै ऊर्जावान, अझै सृजनशील बनेर बितुन् भन्ने मेरो चाहिँ शुभकामना प्रकट गर्न चाहन्छु। विशेष गरेर धेरै टाढा पनि होइन, दाङ जिल्लाकै नेरफेर दंगीशरण गाउँपालिकामा जाँदै हुनुहुन्छ। वास्तवमा उहाँ जहाँ भए पनि उहाँको कर्म भनेकै गुरुको उपमा शिक्षण पेसा नै हुनेछ र उहाँले भोलिका कर्णधारहरूलाई भविष्यप्रति आशावादी बनाउनुहुनेछ र कर्मठ बनाउन चाहिँ लगनशील भएर लाग्नुहुनेछ। शिक्षणको पेसालाई योभन्दा बढी अझ मर्यादित बनाउन बढीभन्दा बढी चाहिँ लाग्नुहुनेछ र विशेष गरेर यसै क्षेत्रमा उहाँको आवासीय सुविधा पनि यतै भएको कारणले गर्दाखेरि शिक्षण पेसामा घरपाई मिलाउने अवसरहरू आएमा हामी यहाँको अभिभावक, यहाँको व्यवस्थापन समितिको तर्फबाट हामी भरपर्दो तरिकाले लाग्नेछौँ र उहाँलाई पुनः फेरि भेटौँला भन्दै विदाई गर्ने चरणमा पुनः चाहिँ यसै विद्यालय अथवा यसै विद्यालयका नेरफेरका अरू विद्यालयहरूमा उहाँलाई स्वागत गर्नेछौँ केही समय पछाडि। यो पनि म यहाँहरूको बिचमा राख्दै अम्बिका म्याडमको आउँदा दिनहरू अत्यन्तै सुखद, अत्यन्तै सृजनशील बन्नेछन् भन्ने शुभकामना राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।